तर मुख्य चाहिँ के हो भने स्वास्थ्यमा हामीले के गर्ने कुराहरू छन्। जस्तो मुख्य कुरा हामी भन्छौँ नि अहिले एकदमै अब बिमा आएको छ होइन, बिमा 3500 तिर 5 जनाको एउटा परिवारलाई 1 लाखसम्मको बिमा गर्न पायो, निःशुल्क गर्न पाइयो भने त्यो पछि फेरि 10% 20%सम्म पुर्याउने काम भएको छ।
स्वास्थ्य बिमा
त्यो भने चाहिँ बिमामा केही त्रुटिहरू भइरहेछन्, बिमामा छली भइरहेछ। बिमामा छली भएको कारण चाहिँ मार भोग्नु परेको छ आम जनतालाई, त्यो पनि गरिबहरूलाई। यदि बिमा स्पष्ट, पारदर्शी, छली नभएको, बिमाका रकमहरू ठगी नभएका भए त्यो 3500 2500मा घट्थ्यो होला। 1 लाखको बिमा रकम त्यो बढेर पाउने रकम बढेर 2 लाख हुन्थ्यो होला। तर यहाँ के भइदियो भने बिमा कार्डमा कति, त्यसमा आफ्नो उब्रेको रकम कति छ हेर्न मान्छेलाई सिकाइँदैन, कहिले पनि सजिलो बनाइँदैन। मोबाइलमा नेपाल टेलिकम चलाइन्छ भने प्रिपेडमा *400# लेखेर ट्याक्क कल थिचेपछि आउँछ कति ब्यालेन्स छ। बिमामा त्यति गर्न सकिँदैन थियो होला र। त्यो गऱ्यो भने त्यो अस्पताल जो ठग्न चाहन्छ त्यसलाई त घाटा भयो नि त, ऊ त गर्नै चाहँदैन त्यो। तर आम मान्छे भएर सोच्ने हो भने त मोबाइल त अहिले लगभग यो क्षेत्रमा त लगभग सबैको हातमा छ। भनेपछि सामान्यभन्दा सामान्य मोबाइलमा पनि *400# गरेर ट्याक्क हेर्न सकिन्थ्यो मेरो यति रकम थियो भनेपछि त्यहाँ पनि छली भइरहेछ। यो राष्ट्रिय समस्या हो, हाम्रो मात्रै समस्या होइन। त्यसका लागि के गर्नुपर्छ भन्ने पनि हामीसँग छ। मैले एउटा त त्यो तरिका भनिहालेँ। अर्को केन्द्रीकृत गरियो भने, एकीकृत पेमेन्ट सिस्टम गरियो भने, जस्तो कुनै पनि अस्पतालमा गइयो, डक्टरले त्यहाँ इन्ट्री गर्नै पर्यो, त्यहीँ डक्टरको अगाडि ल्यापटप अथवा कम्प्युटर छ, उसले इन्ट्री गरिहाल्छ। गरेपछि त्यसमा प्रेसक्रिप्सन के दियो भनेर अनलाइनमा हेर्न मिल्छ। हरेक कुनै पनि मेडिकल जानु पर्ने, कागज बोक्दै जानु परेन। त्यो पढ्नेले हेर्नु त नाम लेख्छ, अगाडि लेख्छ, हामी भन्दै पनि डक्टर यो अक्षर भन्छौँ, त्यो बिचरा औषधि बेच्ने केमिस्टहरूलाई हेरेर गर्न पनि गाह्रो छ, के दियो के अड्कल जस्तो नि। कहिलेकाहीँ गलत 40% गलत औषधि दिन्छ भन्ने तथ्याङ्कले देखाउँछ। भनेपछि त्यो 40 भनेको त फेरि सामान्य कुरा होइन। भनेपछि ती टाइप गर्ने त फन्टले त जे देख्यो भने एउटै देखिन्छ नि त, त्यो देखिन्थ्यो। र जुन मेडिकलबाट पनि किन्न सकिन्थ्यो, कति मूल्य गऱ्यो भन्ने पनि देखिन्थ्यो। अनि त्यो अब कतिवटा बिमामा पऱ्यो कतिवटा परेनन् भन्ने पनि देखिन्थ्यो। यी सबै कुराहरू सजिलो आउँथ्यो। र सबभन्दा अर्को राम्रो त्यो सबै के हुन्थ्यो, के छ बिरामीको हिस्ट्री 10-15 वर्षको पनि जहाँसुकै गरेर पनि हेर्न सक्यो, फाइल बोकेर लानु परेन। हामीलाई के थाहा 3 वर्ष अगाडिको बिरामी बल्झेको पो हो कि होइन, त्यही बेलाको एक्सरे हड्डी हेरेर अनि अहिलेको पो एक्सरे गरेर फरक थाहा पाउँथ्यो कि डक्टरले। हामीले त्यो एक्सरे त फालिसक्यो भने त, केटाकेटीले काटेर कसैले चस्मा बनाएर कुदाइसक्यो होइन, कसैले घाम हेरेर कता पुऱ्याइसक्यो, त्यो हिस्ट्री पनि रहन्थ्यो, त्यो पनि हुन पाएन। र सबभन्दा बिमा र पेमेन्ट कुरा कति हो भन्ने कुरा प्रश्न देखिन्थ्यो। तपाईँले सुन पसलमा हरेक दिन 10:30 बजे 11 बजे आजको मूल्य भनेर देख्न पाउनुहुन्छ। किराना पसलमा मासको दाल यति, जिरा मसिनो चामल यति, त्यो सबै गेडागुडी यति देख्न पाइन्छ। तर हस्पिटलमा तपाईँले त्यो बडापत्र त्यो सूची कहाँ देख्नुहुन्छ क्या? एक्सरेमा यति, सिटी स्क्यानमा यति, कहीँ देखिन्छ? देखिँदैन नि।
भनेपछि यो स्वास्थ्य क्षेत्रमा चाहिँ पुरै केही टाठा बाठाहरूले ब्रह्मलुट मचाइरहेका छन्।
र दुःखको कुरो नीति बनाउने ठाउँमा उनीहरू रहेछन्। र धेरै मान्छेले यो त कसैले नबुझ्ने कुरा हो नि भन्ने अल्मल्याएका छन्। नबुझ्ने कुरा हुन्छ, आफ्नो पैसा कहाँ खर्च गरिरहेछ भनेर त देखाइदिने भने त मान्छेले बुझ्छ नि। त्यो लुकाइदिने, 15,000को बिमा गरेको छ, उता काटिदिने 55,000, किनभने बिमाको कार्ड त त्यहीँ थपक्क बस्छ उनीहरू सबै, के के भरियो त हामीले देख्ने पनि होइन। धेरै बुझ्यो भने हामीले ए कति बाँकी छ भन्ने, धेरै टाटा बाटाले हेर्ने थियो कति बाँकी छ भनेर हेर्न मिल्ने हो। भनेपछि हामीले त्यो सिस्टम प्रणाली बनाउन नदिएर नीतिमा उनीहरू बसेर नीतिमा बस्नेसँग चलखेल गरेर हाम्रो बिमालाई यति विरूप बनाए कि अब गरिब जोसँग पैसा छैन उसका लागि भनेर बनाएको नि त खासमा त, तर ऊ चाहिँ 20% घरबाट गोजीमा बोकेर हिँड्नुपर्ने बनाइदिएका छन्। धनीलाई त त्यो 1 लाखै ठुलो कुरो होइन त। यहाँ नेपालमा केही धनीहरू होला नि त, 1 लाख भनेको एउटा बर्थडेमा सकिएला, त्यतिले पनि नपुग्ला। भनेपछि त्योबाट निकाल्न पनि त्यो नीतिमा आम मान्छे पुग्न पनि र त्यो नीति बनाउँदाखेरि आफ्नो व्यवसाय फरक नपर्ने मान्छे पुग्नका लागि पनि हामी भन्छौँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थको द्वन्द्व।